मुन्धुम दुई शब्दको संयोजनबाट व्युत्पत्ति भएको शब्द हो। मुन भन्नाले हल्लिनु, चल्नु, चलायमान हुनु र गतिशील हुनु जस्तो अर्थ लाग्छ भने थुम भन्नाले बल, शक्ति भन्ने बुझिन्छ। यिनै विशेषता बोकेको मुन्धुमले मूलत चार पक्षलाई समेट्दै ती विषयलाई अन्य परम्परा र संस्कार भन्दा फरक ढंगले परिभाषित गर्दछ। भनिन्छ मुन्धुमले सारा ब्रह्माण्ड, आकाश, पृथ्वी, जल, जीव, पशुपक्षी र मानव सृष्टिबारे विस्तारमा बताउँछ। त्यस्तै संस्कार, संस्कृति, जीवन पद्धति तथा धर्म संस्कार एवं विधिबारे मुन्धुममा विभिन्न खालको व्याख्या गरिएका छन्। लिम्बूहरूको संस्कार, संस्कृति तथा परम्परागत पद्धति मुन्धुममा आधारित भएकाले यसको विशिष्ट महत्व पनि छ। मानिसको सृष्टि र सभ्यता, ईश्वरीय शक्ति, शिकार योग, खेतीपाती, महिला र पुरुष बीचको सम्बन्ध, घर निर्माण, पशुपालन, नीति नियम, मानिसको प्रकृतिसँगको सम्बन्ध आदिको वर्णनलाई लिम्बूका पुरोहितहरू साम्बा, येवा, येमा तथा फेदाङमाहरूले काव्यात्मक शैलीमा गाउने वा फलाक्ने गर्दछन्। त्यसको एक अंशले भन्छ। पुर्खाहरूले अवलम्बन गरेको जीवनशैली, मूल्य, आस्था, जंगल र प्रकृतिप्रतिको सम्बन्ध मुन्धुममा जीवन्त ठानिन्छ। लिम्बू जातिमा मुन्धुमको धार्मिक, सांस्कृतिक र सामाजिक महत्व अति नै उच्च छ। मुन्धुमको महत्वबारे 4 दशकदेखि मुन्धुम अध्ययनमा सक्रिय एवं कवि बैरागी काइला भन्छन्।
लिम्बू जातिमा मुन्धुमको सामाजिक, सांस्कृतिक र धार्मिक महत्व अति नै उच्च छ। अनेक आख्यानहरूद्वारा, अनेक लोककथाहरूद्वारा धार्मिक, नैतिक र सामाजिक अवधारणाहरू मुन्धुमभित्र व्यक्त भएका हुन्छन्। मुन्धुम अनुसार लिम्बू लौकिक वा सांसारिक जीवन दर्शन एक प्रकारले भन्ने हो भने असल ठिक कसरी हुनु पर्दछ भन्ने नै हो। मूल्य र मान्यता जस्ता कुराहरूलाई लिम्बू जातिले आफ्नो मुन्धुम वा श्रुति परम्पराका माध्यमले बचाएर पुस्तान्तरण गर्दै अहिलेसम्म ल्याएको छ।
मौखिक रूपमा विकसित र पुस्तान्तरण हुँदै आएको मुन्धुमको लिखित दस्तावेज नहुनु लगायत कारणले यसप्रति युवा पुस्ताले त्यति चासो नदेखाएको जानकारहरूको भनाइ छ। मुन्धुमबारे नयाँ पुस्ता परिचित नहुनुको कारणबारे मुन्धुमविद एवं किराँत याक्थुम छुम्लुङका संघीय सचिव यासेली युङह्याङले भने,
त्यो मातृभाषाहरू सार्वजनिक ठाउँमा, विशेष गरी अदालततिर, प्रहरी, सेना जस्ता ठाउँहरूमा, बयान दिने ठाउँहरूमा हाम्रो भाषाहरू प्रयोग गर्न पाइन्न। यो एकदमै दुखान्त कुरा हो। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा पनि त्यो नहुनु एउटा दुखान्त कुरा हो। अर्को कुरो चाहिँ हाम्रो समुदाय आफैले पनि हाम्रो भाषालाई, मुन्धुमलाई संरक्षणको लागि त्यति ध्यान दिएको पाइँदैन। भावना छ, गर्नुपर्छ भन्ने भावना छ सबैका, तर कसरी गर्नुपर्ने र कुन तरिकाले गर्नुपर्ने भन्ने त्यो वे चाहिँ हाम्रो समुदायले पनि पाइरहेको छैन भन्ने लाग्छ।
याक्थुङ लिम्बु जातिको मौलिक परम्परामा रहेको मुन्धुमलाई अघि बढाउन यसका विविध पक्षलाई संकलन गर्नुपर्ने, अनुवाद गर्नुपर्ने, प्रकाशन गर्नुपर्ने आवश्यकता देखिएको छ। भाषा हराउँदै जाँदा मुन्धुमको ज्ञान, अर्थ र गहिराई पनि हराउने खतरा बढेको लिम्बु समुदायको सामाजिक संस्था किराँत याक्थुम छुम्लुङ लिम्बुवान प्रदेश समितिका अध्यक्ष एवं मुन्धुम खोजकर्ता मधु केरुङले बताए। उनी भन्छन्,
मुन्धुमले पनि आज लामो समयको अन्तरालपछि यसले उज्जीवित राख्नका निम्ति, यसले संरक्षण र विकास गर्नका निम्ति चाहिँ आज लेख्य परम्परामा उतार्नु पर्ने चाहिँ आवश्यकता भएको छ। र विशेष गरेर पछिल्लो समय यो आन्तरिक तथा बाह्य सांस्कृतिक उपनिवेशका कारणले गर्दा यहाँका आदिवासी जन्य भाषाहरूको लोप हुने क्रममा भाषा लोप सँगसँगै चाहिँ संस्कृतिको विलोपीकरण, त्यसपछि दर्शनको विलोपीकरण, त्योसँग सम्बन्धित कुराहरूको विलोपीकरणको क्रम चाहिँ तीव्र रूपमा बढेको छ। त्यसो भएको हुनाले त्यसबाट हामीले जोगाड गर्नका निम्ति, त्यसबाट हामीले संरक्षण गर्नका निम्ति आज हामीले मुन्धुमलाई रेकर्ड गर्ने, त्यसपछि अनुवाद गर्ने, त्यसपछि प्रकाशन गर्ने कामलाई चाहिँ तीव्रता दिइरहेको अवस्था छ। र यसो गरिएन भने चाहिँ यो लोप हुने खतरा बढेको कारणले हामीले त्यो काम पनि गरिरहेका छौँ।
मौखिक रूपमा प्रस्तुत गरिने भएकाले तथा मुन्धुम फलाक्ने वा गाउने व्यक्तिहरू अभाव हुँदै जाने भएकाले मुन्धुम पनि लोप भई जाने खतरा पनि उत्तिकै छ। मुन्धुम केवल धार्मिक वा सांस्कृतिक कृति मात्र होइन, यो लिम्बू समाजको जीवन पद्धति, अस्तित्व र चेतनाको मेरुदण्ड पनि हो। यसले आत्मपहिचान, सामाजिक उत्तरदायित्व र जीवन दर्शनको गहिरो सन्देश दिन्छ। त्यसैले मुन्धुमलाई संरक्षणका लागि थप अध्ययन र अभ्यास गर्नु महत्वपूर्ण कदम ठानिएको छ। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।